ल अब टक्क लाएर यहाँ सामानसँग भात खाने हो। सुरु गरेँ मैले त। बसो भुट्टोमा पनि बसो है हात त।
तिम्रो लागि के हाम्रो खाइदिनु ताम्बे त खाऊँ न।
ताम्मे खानु ल, बस न यता। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अहिले म यहाँ भान्सामा बस्दै बिहानको चिया नास्ता खाँदै भिडियोको सुरुवात गरिसकेको छु है। गाउँको डम्फे रोटी अलिअलि डढेको पनि छ। गाउँको डम्फे रोटीसँग यी गतेको बिरमला साग हालेको तिउन है त। अगाडि अब आज दिनभरि के के हुन्छ कसो कसो हुन्छ सबै भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने छु। तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल खाइदिइहालौँ नि त ल एक बाइट। आज चाहिँ सागमा आलु र गतेको बिरमला हालेर खानु परिरहेको छ, किन भन्दा अहिले सुँगुरको मासु छैन। अहिले बिहानको छाकमा मासु नभए पनि अहिले भरे फेरि सुँगुरको मासु खानुपर्ने हुन्छ। आज यहाँ माथि दाइको घरमा सुँगुर काट्ने भनेको छन्। गाउँघरमा बसेपछि ओल्तिर पल्तिर कटिङ हान्ने खाने त्यस्तै छ है त। अलि अस्ति पनि मैले भान्जाको घरमा सुँगुर काटेको भिडियो बनाएर ल्याएको थिएँ तपाईँहरूसँग। कतिजनाले हेर्नुभयो, हेरिदिनु भएको भए धन्यवाद। हेर्नु भएको छैन भने फेरि त्यो भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि आज पनि अब माथि जान्छु, अब के हुन्छ कसो कसो हुन्छ सकभर मिलेसम्म जति भ्याउँछु होइन, काम पनि गर्नु पऱ्यो, जति भ्याउँछु सबै भिडियो गराएर ल्याउने नै छु। भिडियो अगाडि हेर्दै जानु होला। बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी अब टक्क लाएर हामी उता पारी दाइको घर बङ्गुर किल गर्न जाँदैछौँ है। मान्छे आइसकेका छन्, अगाडि अगाडि हिँडिरहेका छन्। अहिले भने मस्त मस्त पाराले घाम झुल्किरहेको छ है। बिहान त कस्तो बाहिर आउँदा त आँगनमा मान्छे देखेको थिएन, अलिक फाटो है घाम लाग्यो। उता उता त त्यस्तै नै छ, अझै पनि देख्न सक्नुहुन्छ बादल डुम्म, ए बादल भन्छु कुहिरो डुम्म लगाइरहेको छ। हाम्रो यतातिर अलिकति कुहिरो फाटेर घाम झुल्केको छ है। भुइँमा त बाबा शीत। त्यहाँ गएर के कसो हुन्छ बङ्गुर किल गरेको तपाईँहरूलाई सबै भिडियो बनाएर ल्याउँछ है। ल चिसो चिसो मौसममा बाख्राको कुखुराको हो खासमा झोल खानुपर्ने। अब हामी त मगर ड्याङडुङ बङ्गुरकै झोल हानिदिने हो। ल अब उतै एकैचोटि बङ्गुर किल गर्ने स्पट भनौँ न, बाहिर दाइ घरतिर गएर भेटौँला है त। लु यहाँ सुँगुर काट्ने घरमा आइसकेँ म, पारी दाईको घर आइसकेको छु। यहाँबाट एक नजरा यो गाउँको हेरिदिन पऱ्यो। ए हाम्रो गाउँ यता दाईको घरबाट है। सधैँ म पारी उत्यताबाट खिचिरहेको हुन्थेँ। दाईको घर सुँगुर काट्न आउँदै गरेको मौकामा यसो गाउँको भिडियो गरिदिउँ भनेर है। हेर्न सक्नुहुन्छ चट्ट लाएर यताको सामान चाहिँ ठिकै छ, उता त पुरै अझै पनि कुहिरो हटेको छैन। उता सुँगुर ढलिसकेको छ। त्यो ट्याक्क चुट्टाएपछि आगो लाउने बेलामा म जानुपर्ने हुन्छ, किन भन्दा मैले काटमार गर्दैन, यो रौतहरू भर्सक मैले अभोइड गरिरहेको हुन्छु। आगो लगाइसकेपछि अन्तिमसम्म चाहिँ कन्टिन्यू काम गरिरहेको हुन्छु मैले। आज पनि मान्छे खासै धेरै रहेन रहेछन्, थोरै छौँ। बङ्गुर किल भएर पनि यता अब आगो लाउनु लाग्यो है। ओहो सामान त क्या छ यार। ल है चोचे हेरौँ है, चोचे लोकल सुँगुर बङ्गुर किल गरेर अब यसलाई पोलपाल कार्यक्रम सुरु भइरहेको छ। आज पनि जनशक्तिहरू कम कमै छौँ। हुन त यो बिहानै भएर पनि होला, अहिले पछि मान्छे आउलान्। अब हामी यति छौँ चार पाँचजना, ड्याङडुङ गर्नुपर्ने हुन्छ। अब यता पोल्ने कार्यक्रम सुरु भइसक्यो है। एउटा मात्रै बर्नर छ, पोलुन्जेनी खासै काम छैन। पोलेर सकाएपछि चिरफार गरेपछि बल्ल रोजगार खुल्छ। अहिले चाहिँ उहाँहरूले एकछिन पोल्न दिउँ। होइन कहाँ बेल्चैले के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
ए खै त्यसलाई अझै एकछिन तातिन दिनु न, एकछिन तातिन दिनु के केही हुन्न। भयङ्कर छ यार बङ्गुर त। आमामामामामामा आम भने लाग्दा लाग्दै बुड्दो रहेछ है यहाँ। ऊ त्यहाँ अलि झुल्केछ, त्यहाँबाट सिधै उता जाँदो रहेछ। यहाँ लाग्न नपाउँदै बुड्दो रहेछ, मतलब यहाँ लाग्दै लाग्दैन क्यारे। जाडो जाडो पो छ। अघि त ज्याकेट नलाइकन आउँ कि जस्तो लागिरहेको थियो, जाडो हुन्छ होला भन्ने हिसाबले ज्याकेट लाएर आइहालेँ। ट्याक्क ठिकै भइरहेको छ है त। ल अहिले यो भिडियो गराउँदा नि काम नगरुन्जेल त गर्मी के अरे जाडो जाडो नै हुन्छ। यसै पनि यहाँ घाम नलाग्दो रहेछ। अहिले काम गर्न लागेपछि गरम होला। ल ठिकै छ, अब जाडो भए पनि ठिकै छ, ज्याकेट लगाइयो गरम भयो काडरलाई केही भएन। अब एकछिन यता यो बङ्गुरलाई पोलपालतिर चाहिँ लाग्नु पर्यो। उता सुँगुर पोल्ने कार्यक्रम भइरहेको छ, चिसो छ यहाँ। भाउजूले दुध हालेको चिया पकाएर ल्याइदिइहाल्नु भयो, खान्न भन्न नि भएन, ल्याइदिइसकेको चिया चट्ट लगाएर यो चिया हानिदिनु पऱ्यो। ऊ अरूले यता काम गरिरहनु भएको, हामी यता बसेर चिया खाँदैछौँ। ए गरम रहेछ एकदम, चिया चाहिँ खानु पऱ्यो है।
यहाँ त घामै पर्दैन त।
जाडो छ। अँ के यता त घामै नपर्ने थियो, आउँदा आउँदै बुड्दो रहेछ नि त।
यहाँ अब यहीँ हो घाम परेको, त्यहाँबाट सिधै डाँडातिर जान्छ।
अँ त्यही त्यही त्यही।
ए जाँडा खाने स्कुल जा भनेको
आहा यता चिया खानेले चिया खाने, उता पनि खाने, फेरि उनीहरूले काम गर्ने मात्रै होइन, खाँदै काम गरिरहेका छन्। कोहीले ताम्बे खाछन् है, कोहीले चिया खाछन्। आज हामी यति मात्रै हो, 5-6 जना मात्रै छौँ। मजा मजाले अहिले यो पोल्दा मात्रै काम थोरै भएको, त्यसपछि त चिरफार गर्ने काटकुट गर्दाखेरि बिजी बिजी भइन्छ। यसरी बसिरहँदा काम नगरिकन जाडो जाडो भयो। त्यसैमा ट्याक्क भाउजूले चिया पकाएर ल्याइदिनु भयो। अब चिया एकछिन खानुपर्छ। स्कुल किन नगएको बाबु? स्कुल जानु पर्दैन? खाने हो चिया खाने हो? चिया खाने हो अरे
चिया यिनीहरूले मुक्का खान्छ। स्कुल जा, स्कुल जा, ए
हो। ए त्यसो भन्ने हो अङ्कललाई?
स्कुल जा, स्कुल जा। के खालास गरे
ए त्यसो भन्नुहुन्न अङ्कललाई।
तैँले फेरि मेरो गालामा खालास गालामा पटेका।
ल आज स्कुल किन नगएको भन्नु त ल? शनिबार भएर नगएको अरे,
आज शनिबार हो गोरु।
आज शनिबार भएर नगएको अरे। ल ल ल ठिकै छ। आज चाहिँ शनिबार भएर नगएको, भोलिबार जानुपर्छ है, आइतबारबाट है। ल बाबुले हँसायो। आदि उदी सुँगुर पनि पोलेर सकियो। अब यसलाई धोइ पखाली गर्नलाई पानी ल्याउनु पर्छ। जा मान्छे हजुर मैले पानी ल्याउँ, मैले धेरै सक्दैन, सपोर्ट मात्रै। ल ए ओहो उताको पोलेर सक्यो, अब यताको यो पोलेर सकाएपछि बेसवार लाएर टर्लक्क पारेर कारबार गर्नुपर्ने हुन्छ।
यहीँ गोरु छ।
यो अलिकति सानो बर्नर भएर पोल्ने भाँडो सानो, यो सामान चाहिँ ठुलो भयो, बङ्गुर ठुलो भएर अलिकति सोलो भइरहेको चाहिँ बर्नर अलिक सानो देख्न सक्नुहुन्छ। खैर केही छैन, आज चाहिँ मजाले बनाएर खानुपर्ने हुन्छ। हामी यति है त ल भएको। अब यहाँ यो पोल्दैछ, पानी उताबाट बोक्नुपर्ने हुन्छ, हामी यसो पानी ल्याउँछौँ। ल पोलेर सकिन लाग्यो है। ल ल पोलेर पनि सकियो, यता बेसवार सकियो। बेसवार पकाएको कि पकाइसकेको बाल्छिम? यो बेसवार पकाएन होइन? पकाइसकेको। ल ल बेसवार पनि यहाँ पकाएर राखिसकेको रहेछ। चाहिँ मयल फाल्ने कार्यक्रम भइरह। यसरी चाहिँ एकदम घोटिदिनुपर्छ है, मान्छेले बरु यसरी खुट्टा घोटिन्न होला, यसरी घोट्नुपर्छ सुँगुरलाई। यो पोलेर सकिसकेपछि है, अनि यो घोटेर सकिन्छ, त्यसपछि बल्ल तिरिरी बेसवार दल्न पर्छ। लु यो सुँगुरलाई नङखुर गरेर भ्याएर मयल फालिदिइसकेपछि यसरी अब बेसवार चाहिँ लाउनु पर्छ है। अब यहाँ गफ पनि एकदम अर्ग्यानिक चलिरहेको छ, गफ गर्दै काम गर्दै। ल
गएको।
हौ खतरा भयो। कति रुपियाँ किलो छ दुबईमा अहिले? यो 20 रुपियाँ होला अहिले पनि। मलेसियाको त के कुरो गर्नु भान्जा त
8 रुपियाँ थियो म आउँदै, अहिले त
हो र, त्यत्रो छ र?
मलेसियामा त एक मोहरको त्यो मुटुक के एक होइन, पहिला हामी बस्दा टाउको फेरि पाइन्थ्यो।
त्यही त अहिले त 35 अरे। एकदम वैदेशिक कुराकानी भइरह है यहाँ। ओ ए ल है चिप्लो है चिप्लो चिप्लो है चिप्ले है चिप्ले चिप्ले। ओहो हो कत्रो छ त यार, सामान पनि सानो भए पो।
यहाँ
चट्टम हो वैदेशिक हेरौँ न उहाँको कतिको है हो नि त।
आगो थुप्रै भएको र आँटा ढिँडो खाएर पावर हालिहाल्यो होला।
यति
मासु लिन आइसक्यो।
टाउकोलाई त्यहीँ बनाइदिनु लाग्नु भयो। फोहोर सकेर ए कान्तिर ल ठिक। पानी चाहिँ हाल्नु है भान्जा खुब मजाले। उहाँ यस्तो गर्न पाइन्न, अब यहीँ गर्नुहोस् बसुन्छ नि। सर तान्नुहोस् भान्जा, कुन्डी देखियो यार, अलि माथि तान्नुहोस्।
उ चाहियो नि।
के तर म लिएर आउँछु, छोड्नुहोस्। सही देखियो यार, बेसुवार र कलर मिक्स हो यो, त्यही भएर त स्याट देखिएछ त।
किलो रहेछ नि
हो र? ल ठिक छ, केही भएन। अब यो यसलाई लाली पाउडर गरेर पनि सकियो, धोइ पखाली गर्नुपर्छ अब यसलाई। देखो के हो,
यहाँ पकाइयो नि, यहाँ पकाइयो।
खतरा देखियो, खतरा रहेछ। ल सही देखियो, बल्ल खामखाम खामखाम जस्तो भयो है। बङ्गुरकिल गोठतिर खोरतिर गरेको पानी त यता घरतिर छ, त्यो उता अरूले धोइ पखाली गरिरहेका छन्, मैले यता पानी ओसारिरहेको छु है। बाल्टा काम त गर्नु पऱ्यो मिलेर होइन, अनि चाहिँ थोरै छौँ, काम डिभाइड गरेर गरिरहेको छौँ है। यता अपरेसन सुरु भएछ है। त्यो सामान चाहिँ राम्रोसँग के के भन्छन्, के के भन्छन् यार, के के भन्छन्, के के भन्छन्। ल है ल है, हाल भनेको के
त्यो बाख्रा चाहिँ छिकन
स्वाट्ट
हो चक्कुले स्याट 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 पार अन्त भुँडी काटेर
तान्नुहोस् भान्जा, हाल त्यही हाल। यो भित्री बास। ओहो सोनारे हालेको त यहाँ अब आगो सल्काएको भएर यहाँ भिडियो बनाउने वातावरण पनि छैन,
म त धेरै
लास्टै धुवा भयो। ए मुतौरा मुतौरा सेन्सेनामा यही फुटबल बनाएर कति खेलिन्थ्यो, अहिले त हराएकै छैन। म यता भान्सातिर के अरे यता कर्मथलोतिर छिरिसकेको छु। अब उताबाट चिर्दै यता दिँदै गर्छन्, यता जोकजाक पनि गर्नुपर्ने हुन्छ। गर्मी होला अनि यो जकेट सकेट खोलेर काम गरौँला भनेको यो जकेट नखोल्दा पनि जाडो छ है। जे जस्तो भए पनि हामीलाई चाहिँ खाने हो, काम गर्न काम त गर्नै पऱ्यो। ल यसो यता मेलोतिर लाग्नु पऱ्यो है।
घेतेरी ल मासु जोग्दै मामाले चाहिँ यो चाहिँ दुई धार्नीको ढग हो, 5 किलो।
ल
एक्सन
एक्सन।
एक्सन।
ल ल एक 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 लेखम दाइ, एक लेखा।
कसले यो लेख्ने?
ठाडो।
ल ल ल भयो, ल एक लेखा है।
उसैले मान्छे खोज्नुभयो आन्द्रा गजगज गर्नलाई। ल आन्द्रा भिजाउनेको
आन्ध्र भिडियो त। ल ल ल ल ल
ल ल दुई दुई है, दुईटा धर्को गरेको बाबु।
ल दुईटा ठाडो।
ऊ त्यो रुमाल फाल्नु त त्यस्तो छ
या
के के हो, के के होइन कुरा।
बुत्तली।
ल
ल
ल ल ल 5
ल पिक्लिक्क।
ल ल 5।
5।
ल मामाले चाहिँ यसो आन्द्रा धुने काम गरिरहनु भयो।
यहाँ चाहिँ सिक्वा
सिकुवा मामा?
First time.
ए पहिलो बार हो मामा? मामा ताम्बे होइन?
तपाईँ हो नि, हालेर लिएर आउँ न गिलासमा।
ए मामाले चाहिँ यस्तो हो क्या अब। यो तपाईँ यसलाई होइन यसमा ठिक हुन्छ क्या अघिल्ला मामालाई यो ट्याक्क पेट दुखेको, टाउको दुखेको, जाडो भएको ठिक्क यो स्वाट्ट पार्नु न स्वाट्ट।
होइन गिलासै छ त मेरो।
आहा
अलिक छ।
कडीको नि कहाँ मामाले त्यस्तो चान्चिने खानुहुन्छ त नि। मामा ठिक छ नि?
एक नम्बर।
मामा यति मन तातो त गराउनु पर्दैन?
पर्दैन पर्दैन
पर्दैन, नत्र अनि फेरि म तातो पनि गराइदिन्छु।
जडीबुटी जडीबुटी लिएर आउनु पर्ने भयो।
मासु साइड गराउनु पर्छ।
जाऊ जडीबुटी भिडियो बनाउँदै
राख्छु। भिडियो बनाउने यता आँसु राख्ने भन्ने।
ढुक्ने मामा?
थोरै हुन्छ त्यो। ल ल त्यति चाहिँ एक घुटुक दिएर हुन्छ उसलाई।
अझै थोरै हुन्छ। ए गोटे गोटे होइन मामा धन्यले मैले मामाले टकीलाई ल्याइदिएको फेरि।
भिडियो बनाउँदै अब
छैन, 200 त 200 छैन।
मामा यो यति यो हातैले यसो अमृत ल यो
200 होइन।
आहा
चखना त मामा यति हात चाटे नि हुन्छ।
अब यो लिएर उतै भिडियो बनाउँदै घौस्याम पुग्दै लिएर आऊ।
जडीबुटी लिन पाहान बेतको यहाँ चाहिँ एकदम घामै पर्दैन, घाम देख्न पनि गाह्रो छ।
पुसाइको घर भयो। जडीबुटी भनेको थिएँ। अङ्कल 10 रुपियाँवाला बिस्कुटलाई कति रुपियाँ पर्छ नि? चिया पकाइदिनु न। बिग्रिँदैछ ड्याबी ड्याबी। हिसाब किताब मिलाउँदै फेरि
अहिले त मलाई पनि गरम भयो यार, पसिनै आयो यार।
मासु काटेर मामालाई
भइरह है मासु कटिङ।
खड्का दाइले लिएदाखेरि के गरे मामा?
घन्टी बजाउँदै जाने
ए घन्टी बजाउँदै भाग लगाउँदै अब चाहिँ
यो भाग लाउनु लाग्यो। आज भान्जाले यो भिडियो बनाउने, अब कस्तो हुन्छ अहिले भिडियो गर्दा मलाई थाहा भइहाल्छ होइन।
बस्यो।
45 धार्मिकको सुँगुर चाहिँ 18 पुग्यो ल। अब म बिचमा जान्छु।
18 भाग मासु चाहिँ देख्न सक्नुहुन्छ। त्यसरी त चारौली छ,
म बिचमा जान्छु।
बस्यो चारौल बस्यो।
बाटा भयो लामो लामो बाटा आउँदैन, म फ्याट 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 हाल्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। अब एक हो कि यहाँ हाल्ने कि एक? हाता तलता अर्बा खाम्सा सित्त सबा आसरा तुइदिनुहोस् त्यही आसरा हदास नास तलतास अर्बातास खमस्तास सबातास अन्तास त्यसो त्यहाँ एउटा हालिदिनु हो, यो हाल्नु त्यही र त्यही हो, त्यही त्यही हाल्नु ल।
ए बाबा
है अब यो डाँडा र ऊ छ।
बुढापाकापछि हामी भर्खर घरतिर यसो काटेको रहेछ।
अर्कोचोटि हाल्दाखेरि अलिक त्यो गहकिलो
हजार म फेरि साडु भाइ
भयो भयो। अब नेक्स्ट ल
यसले रक्सी खानु खोज्यो। के हो?
तिमी खाने?
यहाँ रेडी छ नि मामा।
हाल्दै गरे हुन्छ। अब मैले यहाँ बनाउँछु।
यो त हड्डी पऱ्यो भने सानसाना गर्नुहोस् ल, ठिक्क भाउ हो त्यो ऊ निकाल्नुहोस् त्यो सेतो त्यो गोला गोला हड्डीको।
क्या चिसो छ भने हजुर के गर्नुपर्छ नि, त्यो मासु परपर जान्छ नि, त्यो 3 भाग परपर लैजाने है। 1 2।
तेरो नाम के गरे? कति क्लासमा पढ्छस्? आज स्कुल किन नगएको गरे त? आज शनिबार हो। तँलाई जहिले पनि शनिबार हुन्छ।
बाँकी छोरी
डाली गरे अरे
बाँकी छोरी
के हो यो त लेभल छैन नि सर।
मान्छेको हेरौँ
त्यो चाहिँ यतै
उसले हो के
ल गीत
उठेपछि उठेपछि खै।
ओ बाबा ओए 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 ओए, एउटा गीत गाइदिनुहोस् त सर। यता हेर्न यहाँ। पृथ्वी चोकीमा भने ढले ढले आउँछ कि तँलाई?
होइन पोखरा भन्न पहिला।
यो कम चिसो छ।
दाइ भएको अघि नै झ्याप भइसक्यो। यहाँ दाइलाई पठाउने मलाई
आगो तापेर बस्छ, धेरै चल्ने
दाइलाई पठाउने नि मासु पुग्दैन उस्तो
दाइलाई पठाए यसो तास पनि खेलिदिनुहोस् त, खेलिदिनुहोस्।
4। अब लब लब भेन्ला है भागलार। यो भागलार सकेपछि बराबर गराउनु पर्छ। आज भान्जाले भेरी भिडियो बनाइदिनु भएको, कस्तो गराउनु भएको।
खड्के घटाइदिनु।
ल यस्तो जाडो भइरह, चिसो भइरह।
त्यो ऊ आयो के
खोइ यो यता छ नि होइन।
त्यतापट्टि त्यो खुट्टा त्यो
ल
त्यस अर्ग्यानिक चिसोको दबाई,
यो अर्ग्यानिक मासु रहेछ।
यो खाएपछि के के हुन्छ
चिसोको दबाई चाहिँ
अब यसो गर्नुपर्छ क्या, प्लास्टिकमा हाल्नुपर्छ क्या।
अहिले मामा?
मासु पनि खाइन्छ, दारू खाइन्छ, यो चाहिँ अर्ग्यानिक।
केटीले 1 घन्टासम्म हाल्नु, 1 घन्टा उसमा हाल्ने
होइन, यो ठुलो भ्याएर अलिकति
धार्नीमा
जोख्ने कार्यक्रम चाहिँ भइसकेछ। यो चाहिँ एउटा एक भाग चाहिँ दुई धार्नीको छ।
ल ल ल ल छ छ के त्यो चारवटा जति छ, दुई धार्नी उठाउने चारवटा जति छ नि त हुन्छ कि।
दुईटा बराबरी गरेको भइगयो नि।
उहाँ जेठुलाई यता दुई धार्नी चारवटा यो चाहिँ गरौँ, त्यसपछि होइन बनाउने त्यसै हाल्ने, अनि त्यसपछि खनाम लाग्यो वाप वाप।
उहाँलाई कागजी दिन पर्दैन, बोरे बनाइरहनु पर्दैन, हुन त फेरि कागजी चाहियो। उता बाबु चिनपट्टि रहेछ एउटा यो के भन्छ
होइन, यो रहल पहल पलि हो यो।
ल के भन्छ
तेलमा गए बोसो छ भन्ने।
होइन, फेरि गराउनेलाई 1000 पनि दिन्छु मैले। ल एक धाने मासु फेरि होइन, कोही बात न।
अफर
ल बाँकी निस्को पहिला गर्ने भन्दा गराउने निस्को।
के भन्छ के भन्छ के भन्छ
खप्ला उता चाडा खाँचे अलिकति मह घोलेर स्वाट्ट पारेर जाब फर्स्ट गरौँ। कान्छालाई भन्नु त खतरा छ, कटौली जस्तो छ त्यसले चाहिँ झपार्छ। फेरि मलाई देख्छन् दाइ मेरै कम्मर दुख्छ भन्छ।
दुबई गएर ठिक हुनु भयो।
होइन भान्जा त कतिखेर पौडी खेल्दै आइसक्नु।
जत्रै फरक त रहन्छ। हेरौँ त लाल छ होइन, ल एउटा हटाइदिनु, त्यो निकाल्दैन।
लाल मोनी मोनी लाल मोनी लाल
ल यसको मुख थुनिदिने, चिया गर्न नपाओस् होइन,
कहाँ त्यो यसो के त्यसलाई खप्प खन्यो नि साइडतिर आएर हो त्यसरी खप।
त्यसमा उठाउने। टक्क लाएर जोखेर पनि बराबर गराएर सकिसकेको छ। अब यसलाई भागलाई सानो गराउँदैछौँ है हामीले, आधी उधी भुजा भुजा गराउँदैछौँ, 2 कि 1 आधी गराउँदैछौँ।
भुजा बनाउने भनेको भुजा भुजा बनाउने।
अब आधी उधी त उता हलो नार्न गइसक्यो, अब हामी यति यतिजना मात्रै बाँकी छौँ। यसलाई अब ट्याक्क लाएर फोरफार गरेर भाग उठाउन पर्छ, अनि सामान खाएर सदा चाहिँ घरतिर चल्दिने हो। यहाँ काम गरेको गरे गरेको गरे गरेको गरे गर्दाखेरि एकदम थकै लाग्यो। अनि यो मोबाइलले यसो भिडियो खिचेर चाहिँ गरेपछि रेस्ट पनि हुन्छ भनेर है त यो अलिकति रेस्ट गर्ने निन्जा टेक्निकको देखिरहनु भएको छ। आधी उधी त उठाइसकेँ गइसक्यो, अब यो थोरै छ, यसलाई सानो भाग लगाएर उ गर्नु पर्छ। लाल जस्तै रहेछ। ल त्यही है त, एकछिन भिडियो गरेर आजै पनि भयो, रेस्ट पनि भयो, फेरि यता मेलोतिर लाग्छु। फाइनल्ली 45 धार्नीको सुँगुर किल गरेर सकियो है। देख्न सक्नुहुन्छ उता भाग लाएर पनि भाग उठाएर पनि सबै उता गइसक्नु भयो आँगनतिर होइन। त्यतै हो सामान खाने चाहिँ। अब यता गोठ हो नि त, खोर हो, यतै काटेको, यता खाल बसेको होलान्, त्यही भएर खासै भिडियो गराउन मिल्दैन। अब चट्ट लाएर खाएको चाहिँ गर्नुपर्ने हुन्छ। कम्मर काटेर त अब सकियो देखिहाल्नु भयो होइन। यता आएर यसो हातखुट्टा धोएर अब एकछिन तातो हुनु पऱ्यो भनेर अगेनातिर बस्दैछु। ट्याक्क भुट्टा र भात खाने जाइ गएर अनि त्यसपछि दाम बुझाउने अनि घरतिर जाने। अहिले चाहिँ दिउँसोको 3 बज्न लागेको छ। बिहान 10 बजेतिरबाट सुरु गरेको, ठुलो पनि थियो, मान्छे पनि कम भइयो, जाडोले गर्दा पनि अलिक ढिलो ढिलो जस्तो भयो। खैर केही छैन, कोही जाने होइन, अब टक्क लाएर खाने अनि मासु लिएर घरतिर जाने। ल अब टक्क लाएर यहाँ सामानसँग भात खाने हो। सुरु गरेँ मैले त, उता बस नि कुर्सी, म त यहाँ ढाड सेकाउँदै हो कि, अगेनामा ढाड सेकाउँदै चट्ट लाएर भुट्टासँग भात खाने। मस्त मस्त छ। आमामामा भान्जा हाल त खान लाग्यो के अरे, लिनुभयो हजुरले?
अब लिने भात नखाने
खानु शिबु खाएको बस न यता, म त यही खाएको पनि देखाउनु पर्छ मैले त।
एकदम सही हो नि।
बसौँ भान्जा
भात लिएर आउन
बसो, भुट्टामा पनि बसो है हात त
तिम्रो लागि के हामीले टन्न दबाएर खाइदिएको।
ताम्मे खानु ल,
ताम्बे त अब खाऊँ न।
बस न यता। ल अब यो
यो आगे बस्ने यो झन् झ्याउ हुन्छ।
खै र भुटुवा तपाईँहरूलाई
आमामामा भुट्टा त धरो रहेछ, कस्तो हो क्या, के खसिहाल नि। अब यो
ल ल म आऊ तिम्रो
अब यो भात खाएको मात्रै पनि कति देखाइरहने, साथीभाइसँग यसो गफगाफ पनि गर्नु पर्यो, त्यही है त। अब दाइ घरमा आइसकेपछि यो भुट्टासँग चिउरा खानुभन्दा ट्याक्क भात खाएपछि पाको घाँस पनि हुन्छ, त्यही भएर है। यता मित्र साथीगणहरू बन्धुहरू खाइराखन् ताम्बेसँग होइन। ओहो मा भाउ पुग्छ मलाई त। ल एकछिन भात खाँदै गफ गर्नु पर्यो। खानु भयो अलिअलि सामान लगाएपछि गफ चाहिँ कडा गर्छ नै। ल लगाउ त त्यो यति।
होइन ल ठिक छ, हामी
उता अर्को हुनुहुन्छ।
खै अब थाहा छैन।
ल चट्ट लाएर भुट्टासित सामानसँग भात पनि खाइयो, अरूले यता खाँदै हुनुहुन्छ। अब खाएपछि घरतिर जाने ठिक छ नि होइन?
बाटो नाप्नु पर्यो।
ल खाने बित्तिकै हिँड्न भएन, सह जान्छ, एकछिन आराम गरेर जानुपर्ने हुन्छ। मासु चाहिँ यता राखिदिएको रहेछन्। सुँगुर काटेर सकियो, सामान र भात पनि टन्न खाइयो। अनि अहिले मासु लिएर अब घरतिर चल्दै गयो त। यता त अब जाडो छ, ऊ भनिरहन पनि आउँदैछ, बिहानै घाम लाग्दै डुब्दो रहेछ। यस्तो छ यहाँ ठाउँमा चाहिँ काटेको होइन, जाडो भएर आमामामा चिसो, यसै पनि मौसम चिसो मौसम है, त्यसैमाथि यहाँ घाम नपर्ने, बिहानैदेखि सुँगुरलाई गेडेदेखि यी सानो सादा यो सबभन्दा सानो भाग नलाउँदासम्म त्यहीँ बसेको बसै चिसोमा है, एकदम चिसो पनि भयो। शीत भने क्या छ बालसिंह हेर त, बाबा लु त्यस्तो छ है त। अब साँझ साँझ पर्न लागिरहेको छ, यता त बिहानै साँझ पर्दो रहेछ। म त थुप्रै भएको त यहाँ नआएको पनि, अब काम नपरिकन त्यसै आउने कुरा पनि भएन। यता भिडियो बनाउँदै गर्दा यता लोटिनै भन्नुपर्ने, शीतले चिसो छ, चिप्लो पनि छ है, त्यही हो। तर पारी पारी चाहिँ अझै पनि घाम छ, हाम्रो घरतिर पनि डुबै होला यता त। अब साँझ 4 बन्न लागिसक्यो, त्यस्तो छ। अगाडि यहाँ चिप्लो रहेछ, यहाँ भिडियो बनाउनु चकना लोटिन्छ यी। अहिलेलाई यति गर्छु भिडियो। मासु काटेर घर आइसक्यो, त्यो मासुलाई फ्रिजमा राख्नु पर्यो पहिला। ओइट अँधेरो छ। अब अगाडि खासै काम कुरो पनि छैन, धेरै लामो भएर पनि मजा हुँदैन हेर्नलाई पनि। हुन त यसै पनि सबैले स्किप गरी गरी अब त्यही 25-30 मिनटको भिडियोलाई 5-7 मिनट मात्रै हेरिदिनुहुन्छ, किनकि अब हामी त्यस्तो खाले वाउ कन्टेन्ट पनि हुँदैन, झिझो लाग्छ नि त। तर पनि एभरेजमा त्यति हेर्दै पनि ठिकै हो होइन। आजको भिडियो लामो भइसकेको छ, उतै मासु काटेको धेरै बनाइसकेको छु होइन। अब यहाँ साँझमा त्यही मासु खाएको पनि कति देखाउनु, तपाईँलाई अर्को भिडियोमा चाहिँ मैले अवश्य घरमा मासु भात खाएको भिडियो बनाएर ल्याउने छु है। त्यही है त, बिहानदेखि अहिलेसम्मको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो पनि सदा चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट्नु पर्छ, त्यही हो। अब मैले चट्ट लाएर यहाँ भिडियो इन्डिङ गरेँ। अब उता भान्सामा गएर आगो सल्काउँछु, अनि आगो ताप्दै बाख्रालाई साँझको पोहोर कुँडो पनि पकाउनु पर्ने हुन्छ। ल।